हेलो, गुड मर्निङ साथीहरू, welcome अनि शुभ प्रभात, शुभ बिहानी, शुभ दिन है। कस्तो आज मलाई लास्टै रुगा, मतलब एसीले लास्टै गाह्रो बनाएको है छुच्चा। म रातिमा यत्तिकै एसी चलाएर होइन निदाउँछु, एकैचोटि उठ्ने बेला मात्रै बिउजिन्छु क्या कहिले कसो। अनि आज पनि त्यस्तै भयो, आज झन् मलाई गाह्रो बनाएको छ क्या, बुझ्नुभयो नि। आज झनै मलाई गाह्रो बनाएको छ। सो म चाहिँ अरू माथिबाटै जान्थेँ, तर मसँग फुल थिएन, अनि फुल ल्याउनुको लागि भए पनि म यहाँ आएँ। भुइँभरि फुल झरेको छ नि त, देख्नु भएको छ त्यहाँनिर। अनि मेरो प्यारो मित्र, मेरो प्यारो मान्छेको फेभरेट पो हो त, अन्त आउँदिनँ होला त फुल ल्याउनु। सो आज पनि म एक्लै चलिदिइसकेको छु। दिदीलाई कल गरेको, दिदीको कल लागेन साथीहरू, सायद दिदी निक्लिसक्नुभयो या त दिदी जानुहुन्न। मलाई कस्तो गाह्रो बनाएको नि, छेउ आएको आएको छ आज त बिहानदेखिकै। यहाँनिर हेर्नुहोस् त कस्तो राम्रोसँग फुल्यो है, वाउ है। म चाहिँ उता जान्छु। अनि सो खुसीको खबर, म खुसी पनि छु होइन। आयो जिन्दगीमा पैसा भन्ने चिज चाहिँ यो के रहेछ क्या साथीहरू, पैसा भन्ने पैसा जोसुकैलाई क्या, पैसा चाहिँ आयो भने लास्टै खुसी लाग्छ है। पैसा पैसा तसँग ए मसँग पैसा। आयो हाम्रो ग्रुपमा एकजना साथी फेरि जोडिनु भएको छ, मेरो गाउँले। मेरो गाउँलेलाई हाम्रो ग्रुपमा स्वागत छ। यसरी नै चाहिँ मेरो सपनाहरू साकार हुँदै जाँदैछ क्या हौ। अब हिजो म एकजनाबाट सुरु गरेको थिएँ मैले यो होइन, जस बिचमा म अलिकति गर्न सक्दिनँ कि भनेर त्यो ऊ पनि भएको थियो। मेरो दादाले मलाई सपोर्ट गर्नुभएको थियो, मेरो प्यारो दादा लक्ष्मण दादा। अनि त्यस पछाडि हाम्रो दिदीहरूको चाहिँ म नाम अहिले लिन्न, दिदीहरूले हाम्रो नाम नल्याऊ है भन्नुभएको थियो। सो त्यो दिदी, सो त्यही भएर दिदीहरूको नामलाई चाहिँ गोप्य राख्दै मेरो प्यारो दादा लक्ष्मण गुरु दादाले मलाई साथ दिनुभएको थियो। त्यो बेला मलाई लड्नु आँट्दाखेरि उठाउनु भएको थियो, अस्ति पनि भनेको थिएँ होइन। सो त्यहाँबाट अझ त फुलै फुल फुलै फुल छ भाइ, म त के पो गरौँ हौ, जता दुईवटा त मैले लगाइसकेँ क्या। अनि सो त्यो हुन्छ नि क्या हौ, त्यो बेलामा चाहिँ म एकदमै कमजोर भइसकेको अवस्थामा चाहिँ मलाई मेरो प्यारोभन्दा प्यारो दाई लक्ष्मण दाईले साथ दिनुभएको थियो। अनि सो त्यो भएर म उठेँ फेरि। अनि अहिले चाहिँ हाम्रो मन्थली ग्रुप छुट्टै छौँ होइन, यो यसो बेला मौकामा अभियान चलाउने छुट्टै हो। अनि त्यस पछाडि लगेर सो 5-10 हजार गर्ने छुट्टै छौँ। त्यो 5-10 हजार गर्नु चाहिँ आफ्नो इच्छाले के, कति कसले गरिदिने आफ्नो सो इच्छाले। अनि सो मैले देखेको सपना चाहिँ अब दिनदिनै दिनदिनै हुन्छ नि त, एक एक स्टेप पाइला अगाडि बढ्दैछ। त्यही भएर चाहिँ म एकदमै खुसी छु। त्यसको लागि हजुरहरू सम्पूर्णलाई, मेरो ग्रुप मेम्बरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हामीले आउँदो दिनहरूमा अझ धेरै साथीहरू प्लस हुँदै राम्रो काम गर्दै जानु छ होइन, गर्नुपर्छ। तपाईँहरूको साथ सपोर्ट मायालाई सधैँभरि मेरो यहाँ राखेर हिँड्नेछु, बुझ्नु भएन, मेरो शिरमा राखेर हिँड्नेछु तपाईँहरूको माया साथ र सपोर्टलाई चाहिँ सधैँभरि। अनि सो त्यही भएर चाहिँ म एकदम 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 खुसी छु, बुझ्नु भएन साथीहरू, एकदमै खुसी। खुसी हुनुको त मेरो सीमै छैन। मलाई यत्रो सानो कुराले पनि खुसी दिन्छ र सानो कुराले पनि म दुखी हुन्छु। सो अनि मेरो युट्युब फ्यामिली तपाईँहरू मलाई यति धेरै माया गर्नुहुन्छ, सो त्यो भएर म यति धेरै खुसी छु। अझै धेरै माया चाहिएको छ, बुझ्नु भएन, अझै धेरै साथीहरू चाहिएको छ, अझै धेरै माया चाहिएको छ। म मिहिनेत गर्दै जान्छु, तपाईँहरू जोडिँदै जानुहोस्। एक दिन पक्कै पनि हामी सफलतामा पुगेर देखाउनेछौँ, हो कि होइन? ल भन्नुहोस् त, हामी सफलतामा पुगेर सफल भएरै देखाउँछौँ। This is my challenge. ठानेपछि ठाने कि फेरि म त्यो खालको राइनी छु। जब म गर्छु भनेपछि म गरेरै छोड्छु के, यति चाहिँ अटोटको अटोट हो क्या मेरो। म गर्छु भनेपछि गर्छु, तर ढिलो चाँडो होला, गर्नु चाहिँ म गर्छु है। म चाहिँ गर्छु भनेपछि गर्छु। मनले आँटे पछाडि त्यो असम्भव भन्ने कुरै छैन। मनले आँट्यो भने म अर्काको पोइ बुढा त लगिदिन्छु भनेर भन्दाखेरि नमिल्ने, अलिकति बिचमा मजा गरेको, फेरि गाली चाहिँ नगर्नु नि त्यहाँ।
मेरो दादाहरूले फेरि तिमी त ओभरै बोल्छौ क्या भनेर। यो फुल पनि कस्तो राम्रो कलरको, वाउ टाइपको के, हेर्नुहोस् ल। मलाई थाहा छ यो मेरो प्यारो मित्र, मेरो प्यारो मान्छेलाई मनपर्छ है यो कलर। अनि अब त झन् त्यही माथि मेरो गाउँले पनि मेरो साथमा हुनुहुन्छ भनेपछि त मेरो सपना त त्यति टाढै छैन। मेरो सपनाले दिनदिनै दिनदिनै नयाँ नयाँ पाइलाहरू चालिरहेछन्। यो सफलता अनि खुसीको पाइलाहरू हो। हामी आज हिजो म एकजनादेखि सुरुवात गरेको 20 जना थियौँ, 20 जनादेखि 21 जना भयो। त्यसरी नै 100 जना, 100 जनादेखि 1000 जना, 1000 जनादेखि 1 लाखजना बनाउँदै जानु छ मलाई, बुझ्नु भएन? सो यसले चाहिँ यो तपाईँ हाम्रो सानो सानो सहयोगले चाहिँ नि, सानो मेहनत, सानो त्याग, सानो सहयोगले चाहिँ भोलि गएर यस्तो ठाउँहरूमा चाहिँ काम लागोस् कि जहाँको जनजीवनहरू चाहिँ एकदमै पीडित प्रभावित परेको छ नि। जस्तो कि अब कुनै ठाउँमा तत्काल अब बाढी पहिरो आयो भने त त्यो ठाउँमा नभन्ने बित्तिकै चामलहरू पुग्छ होइन। त्यति दुनियाँ हुन्छ नि त, दुनियाँ बुझ्नु भएन, दुनियाँ के। अनि त्यस्तो ठाउँमा चाहिँ तपाईँ हाम्रो यो सानो बचतले चाहिँ भोलि ठुलो भूमिका खेल्न सक्छ, बुझ्नु भएन? अब यही खालको हाम्रो साथ सपोर्टहरू यही खालको रहँदै गयो भने त भोलि गएर हामीले रकम ठुलो हुनसक्छ नि त। सपना अहिले सानोदेखि सुरु गरेको भोलि यसले ठुलो ठुलो बनाउन सक्छ, बुझ्नु भएन? सो त्यो कारणले चाहिँ भोलिको दिनहरूलाई चाहिँ हामीले अझ सुन्दर र राम्रो बनाउनु छ, कसैको भविष्य बनाउनु छ, कसैको ज्यान बचाउनु छ, कसैलाई राम्रो शिक्षा दीक्षा दिन छ, हो कि होइन ल भन्नुहोस् त। भोलि गएर चाहिँ मैले भने न अब एकजनादेखि 21 जना भयौँ हो, एकजनादेखि हामी 21 जना भयौँ, 21 जनादेखि अब 100 जना, 100 जनादेखि 1000 जना, 1000 जनादेखि 1 लाखजना, 2 लाखजना गर्दै गर्दै हामी जोइन हुँदै जानुपर्छ होइन। सो यसलाई चाहिँ हामीले भोलिको दिनमा यस्तो म एकजनाले सपना देखेर त्यो सपनाको पछि लागेको मान्छे, त्यो सपना चाहिँ भोलि हर प्रत्येक नेपालीको हुनुपर्छ, बुझ्नु भएन? ल म पनि मैले खोजेर हिँड्नु नपरोस्, ल म पनि बचत गर्छु है यसमा चाहिँ। यो बचतले चाहिँ कति दुःखी पीडित होइन, तपाईँ हामी पनि दुःखी पीडितै हो नि, हो कि होइन भन्नु त? भोलि त्यो रकम भनेको जसलाई पनि काम लाग्न सक्छ, बुझ्नु भएन? हामी कसले देखाएर भोलिको दिन, भोलि जे पनि हुनसक्छ, जसलाई पनि भोलि त्यो बचत गर्दै गरेको पैसा हाम्रै लागि हुनसक्छ, हो कि होइन ल भन्नु त? भोलिको दिन कसैले देखेको हुँदैन। सो त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म के भन्छु भने सबैजनाले अहिले सक्ने उमेरमा सक्दाखेरि नै जम्मा गरौँ, बचाउँ, राखौँ होइन। अनि भोलिको दिन अप्ठ्यारो परेको दिनहरूमा चाहिँ एकजुट, एकसाथ, एक ऊ भएर अघि बढौँ है, बुझ्नु होइन? मेरो सपना फेरि अलिक ठुलै हुन्छ कि के हो, म त अलि हो, म अहिले यस्तो यो के गर्छु भनेर हिँडेको मान्छे छु कि मेरो न के छ न के छ भने जस्तो कि लक्ष्य ठुलो छ। मान्छेले जे जस्तो भए पनि सपना चाहिँ ठुलो बोक्नुपर्छ अरे, देख्नुपर्छ अरे। तर मैले देखेको सपना भने चाहिँ मेरो लागि छैन, बुझ्नु भएन? यो सारा सारा मानव जातिको लागि छ, यो सारा संसारमा रहेको मानिसहरूको लागि हो, बुझ्नु भएन? अनि मेरो कारण मेरो लागि मात्रै चाहिँ होइन, म मेरो सपनाको पछि चाहिँ लागेको छैन। मैले त यो सपनाको पछाडि, यो कामको पछाडि भाग्दा भाग्दा मैले आफूले कुन बेला खानुपर्छ, कुन बेला सुत्नुपर्छ भन्ने टाइम टेबलहरू पनि बिर्सिसकेको छु, बुझ्नु भएन? हुँदा हुँदा आफूले जन्मदिनधरि भुल्ने भइसक्यो भनेपछि यो कामको चापाचापले फेरि मलाई त्यस्तो नराम्रो चाहिँ भन्न पाइँदैन है साथीहरू, किनभने म काममा बिजी बिजी पछाडि अनि टिकटक लाइभ भन्यो अनि युट्युब लाइभ भन्यो, त्यो हो क्या हो, दिमागले अलिकति बाहिरतिर यसो फुर्सद लिने टाइमै पाएको छैन कि कुन दिन मलाई ठोक्छन् होला भाइ। अनि यता भन, व्यवहार भन, के भन होइन, त्यसले गरेर म एकदम बिजी लाइफ भइरहेछ। सो म के भन्छु मेरो छोरीलाई भने, छोरी मन नदुखाऊ, तिम्रो आमाले जे गरे तिम्रो लागि गरेको छ होइन, प्लस तिमी जस्तो हजारौँ नानी बाबुहरूको भविष्य बनाउनु छ। जसको कोही छैन उहाँहरूको पनि एउटा आफ्नो मान्छे बन्नु छ, छोरी, दिदी, बहिनी होइन, सानो अनुसारको उहाँहरूको लागि पनि म एउटा सहारा बन्नु छ। त्यही कारणले तिमी पनि भोलि बुझ्ने हुनेछौ, तिम्रो आमाले गरेको कामलाई पक्कै पनि तिमीले पनि गर्वको साथ भन्न सक्नेछौ है। त्यसै कारणले मैले तिमीलाई त्यति धेरै समय पनि दिनु पाउँदिनँ। हाम्रो पहिलो कुरो त समय पनि मिल्दैन होइन। अनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु, मेरो साथीभाइहरू होइन, तपाईँहरूलाई मैले त्यति समय दिनु पाउँदिनँ, फोनमा बोल्न पाउँदिनँ, त्यसको लागि I'm so sorry. तपाईँहरूलाई थाहा छ नि त म मेरो कुन चाहिँ सपनाको पछाडि दौडिराखेको छु भन्ने कुरा। अनि त्यही भएर चाहिँ म त्यति क्या हौ कोहीसँग पनि बोल्नै पाउँदिनँ। अनि काम परेको बेला चाहिँ, अब काम भनेको त काम हो नि त होइन, काम परेको बेला चाहिँ मम्मी बोल्छु, नत्र भने अब duty plus TikTok live, YouTube live, अनि बिच बिचमा कसैले बिरामीलाई के भएको क्युआर दिनुहोस्, यो धेरै छ क्या क्या हो, सानो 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 कुराहरू धेरै छ। अनि त्यही कारणले म बिजी बिजी हुन्छु होइन। तपाईँहरूले मन दुखाउनु हुन्न होला I hope, र मलाई बुझिदिनु हुनेछ भनेर चाहिँ म आशा राख्दछु है। म आशा कुमारी, म आशा राख्दछु। धन्यवाद है। बुझ्नु भएन? टिकटकको म माग्ने बुढी मागिरहनेछु। अनि युट्युबमा चाहिँ युट्युबको साथीहरूलाई के भन्छु भने म तपाईँहरूको आशा कुमारी आशा राखिरहनेछु, तपाईँहरूले मलाई बुझिदिनु हुनेछ अनि माया गरिदिनु हुनेछ। आजभन्दा भोलि धेरै झन् माया, झन् माया हो। एक दिन साँच्चै मैले देखेको सपना पुरा हुँदाखेरि कस्तो हुन्छ होला, सोच्दाखेरि पनि मन कस्तो हुन्छ नि, मन भारी भए जस्तो, मन खुसी भए जस्तो हुन्छ भाइ। मैले देखेको सपना पुरा भएको दिन, ओहो पुरा भएको दिन त के अहिलेदेखि स्टार्ट हुँदैछ, तर पनि कस्तो भन्दाखेरि भोलि चाहिँ हामीले कुनै पनि ठाउँमा यस्तो भएर ल हाम्रो टिम होइन, हाम्रो टिमले चाहिँ त्यहाँनिर यो दिन सक्यो भनेर चाहिँ गर्व गर्नु फिल। मैले देखेको सपना, मैले देखेको गरेको सुरुवातीले मेरो ग्रुपको सम्पूर्ण साथीभाइलाई चित्त बुझोस् के, बुझ्नु भएन? सबैजनालाई वाउ भन्ने के, उहाँहरू खुसी होस्, मेरो खुसी नै त्यही हो, उहाँहरू खुसी प्लस पाउने र दिने दुवै खुसी हुनु पर्यो। मैले गरेको कामसँग जोडेर दिने मेरो आदरणीय मेरो दाइ भाइ, मेरो साथी सङ्गिनी सबैजना खुसी हुनु पर्यो र लिने मान्छे पनि खुसी हुनु पर्यो। त्यसमा चाहिँ म खुसी। अनि दिने मान्छे पनि दुःखी, लिने मान्छे पनि दुःखी भने चाहिँ म फेरि बिल्कुल खुसी हुन्न है, बुझ्नु भएन? सो त्यही हो कुराकानी भनेको चाहिँ ल। सो साथीहरू, आज चाहिँ म यता आइसकेको छु। आज चाहिँ मेरो खासमा भन्नु भने छुट्टी हुनुपर्ने हो, तर मेरो छुट्टी छैन, त्यस्तै त्यस्तै कारणले गरेर होइन। हेर्नुहोस् घाम उताबाट झुल्किएको छ, घाम त यहाँ माथि पुगिसकेको छ। यस्तो गर्मी छ होइन, यस्तो गर्मी छ, यस्तो गर्मी छ बाबा। म चाहिँ अब चलिदिएको। यहाँनिर चाहिँ मस्जिद छ होइन, यहाँनिर चाहिँ मस्जिद छ। यहाँ भगवान्लाई म के भन्छु भने, भगवान् मैले गरेको गल्तीलाई क्षमा गरिदिनुहोस्, मैले गरेको कामलाई सधैँभरि साथ सपोर्ट अनि माया राम्रो बाटोमा लैजानुहोस्। हेलो। बुझ्नु नि, भगवान् भनेको सबै एउटै हो। सो मैले यहाँनिर पनि आएर कामना गर्ने गर्छु, मैले गरेको गल्तीहरूलाई क्षमा गरिदिनुहोस्, मैले गरेको राम्रो काम निस्वार्थ कामहरूलाई सधैँभरि माया साथ अनि यसरी नै अघि बढ्ने शक्ति दिनुहोस् अनि राम्रो राम्रो साथीभाइको चाहिँ साथ सपोर्ट भइरहोस्, हरेक दुःखसँग लड्नु सक्ने मलाई क्षमता दिनुहोस् भनेर उसनु होइन। तिनतिर फुल लाएर हिँडिदिएको छु, जेसुकै होस् झर्छ होला, तर एउटा चाहिँ कुरो भनेको त्यसो हो कि होइन भन्नुहोस् त। म मेरो सपनाको पछि लागिराखेको छु। भगवान्ले सोध्नुहुन्छ अरे नि त, तैँले के गरिस् भन्नुहुन्छ अरे, अनि मैले चाहिँ यो गरेँ है भन्न सकौँ। आया, मैले तिमीलाई सम्झिरुँदा बाडुल्कीले त्यहाँ तिमीलाई दुख्यो कि लाग्छ बरीलाई, बाडुल्कीको लहरले सँगै। आज चाहिँ म समुद्रतिर गएको छु है छुच्चा। म पर्खेर बस्ने छु, फर्केर आउनुहुनेछ भने। ओके, सबै साथीहरू मलाई भेट्न यता आउनुहोस् ल, यो गल्लीमा। यतातिर हेर्नुहोस् है, दिदी जाँदै हुनुहुन्छ, फिलिपिनी दिदी। एकैले हुँदैन र बिछोड पछि भेट। यो सिनहरू हेर्नुहोस् न, वाउ छ नि, हो कि होइन भन्नु त? क्या बात, क्या बात छ नि। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा आउँछु म, बुझ्नु भएन? फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ लालीमा। मैले के मेरो सपनाहरू चाहिँ कहाँबाट सुरु भयो होला म। तर एउटा कुरा साथीहरू, म मेरो साउलाई चाहिँ मेरो आफ्नो पापा जस्तै मान्छु के। म यो कामहरू त गरिराखेको थिएँ, तर बुकहरूमा त्यसरी लेख्ने गर्ने गर्थेँ। तर मलाई ट्याक्क के यहाँनिर आएर चाहिँ अब एक्लै बस्ने क्रममा एक्लै बसिरहेको थिएँ, फोनहरू पनि त्यति चलाउँदिनँ थिएँ, सिरियल हेर्थेँ, बसिरहेको थिएँ। अनि त्यो भएर आजभोलि मैले फोन चलाएको देखेर छक्कै पर्नुहुन्छ नि मेरो म्याडम सरहरू पनि। म त्यस्तो फोन नचलाउने मान्छे हो नि त। अनि बिरालोसँग खेलेर बस्थेँ, यताउता गर्थेँ होइन, ठिक्क ट्याक्क टाइम टु टाइम हरेक कामहरू गर्थेँ। अनि अहिले पो मोबाइलले बिगारेको छ मलाई, अनि छक्क पर्नुहुन्छ क्या। अनि मलाई एक दिन मेरो साउबाले चाहिँ एउटा अनि त्यो कपी दिनुभयो कि, एउटा कपी दिनुभयो। अनि मलाई चाहिँ यो चाहिँ हुँदैछ हेर्नुहोस् है, एउटा कपी दिनुभयो अनि तिमीलाई के के मन लाग्छ लेख भनेर दिनुभएको थियो। अब मैले के लेख्ने त, म सायरी कविता गजल त लेख्न आउँदैन होइन। अब आफ्नो मनको पीडाहरू लेखेर त्यो कसले सुनिदिन्छ, कसले पढिदिन्छ। अनि टक्क त्यो कपीलाई चाहिँ मैले यस्तो राम्रोसँग सदुपयोग गरेँ नि साथीहरू। त्यही कपीबाट चाहिँ मैले यो अभियानको नामहरू लेख्न सुरु गरेँ। वाह क्या दामी फुल हेर्नु न है, सानोमा कस्तो राम्रो, वाह। अनि त्यही कपीबाट चाहिँ मैले सुरुवात गरेँ क्या। सुरु गरेर म आज यहाँसम्म आइपुगेँ। त्यो कपीलाई चाहिँ म जहाँ गए पनि म लिएर जानेछु कि। जस मेरो पापा नहुनु भए तापनि एउटा अर्काको देशको अर्कै देशको भए पनि म चाहिँ एउटा मेरो पापाले दिनुभएको जस्तै मानेर चाहिँ म त्यो कपीलाई चाहिँ आफ्नो साथमा लिएर हिँड्नेछु। यो बाटो बाटो यताबाट भागिदिनु पऱ्यो कि मान्छे देखेको छैन होला। आइया। अनि त्यो कपीबाटै सुरु भएको मेरो यो अभियान चाहिँ यसरी चाहिँ लेखेर गर्ने चाहिँ त्यो कपी मेरो लागि एकदमै माइना राख्छ हो। सो त्यो कपीलाई चाहिँ म बोकेर नेपाल गए पनि म जहाँसुकै गए पनि लिएर जानेछु, किनभने त्यो कपीबाट सुरुवात गरेको मैले आज म यहाँसम्म पुगेको छु र भोलि अझै हामीले धेरै गर्न सक्छौँ भन्ने मलाई विश्वास छ के, मेरो आत्माबाटै मलाई विश्वास छ, बुझ्नु भएन। सो त्यो भएको हुनाले म त्यो कपीलाई चाहिँ म आफ्नो शिरमा राखेर मेरो सपना हो नि त, मेरो सपना साकार बनाउनुलाई मद्दत गरेको थियो। त्यो कपीलाई चाहिँ म आफ्नो साथमा लिएर जानेछु, किनभने आशीर्वाद सोचेर, बुझ्नु भएन। आशीर्वाद कस्तो राम्रो छ है हेर्नु त, वा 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 छ कि नै। अनि सो त्यही हो, आजको दिनमा मैले हजुर तपाईँ लौ यस्तोमा भोलिको दिनमा चाहिँ मैले एउटा कुनै पनि दिनदुखी असहायहरूको अभियान सुरु गर्दाखेरि आवाज उठाउँदाखेरि ल म पनि दिन्छु है भन्ने मान्छेहरूको चाहिँ क्या हो, बुझ्नु भएन, भिड लगाउनु छ मलाई। अनि सो त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ अब तपाईँहरूको माया साथ सपोर्टको चाहिँ भरपुर भरपुर आवश्यकता छ। अनि मान्छेहरू चाहिँ यहाँ दौडिँदै हुनुहुन्छ, म चाहिँ भिडियो खिच्दै हिँडिरहेको छु होइन। यिनीहरूले के गरे यो केटीले भन्छिन् होला, भन्छिन् है मैचाङले रुँदै भएर नौडाँडा पारी। अहिले म मेरो सपनाको उमा चाहिँ म यसरी स्टेप चाल्दैछु होइन, एक दिन यसरी दौडिँदैछु यो गाइस, हो कि होइन, यसरी दौडिनेछ हाम्रो अभियान चाहिँ, मतलब त्यस्तो खतरा डेन्जर भएर आउनेछौँ हामी। अब म यहाँ यता नआएको त धेरै भयो कि के हो। यहाँ हेर्नु त, अस्तिसम्म खजुर त अहिले त यत्रो यत्रो भएर लत्किसकेछ त। हौ, तल तल आएछ, हेर्नु त। ए आमै नि त, लु। ए तल झारेर बाँधेको पो रहेछ, बाँधेको रहेछ। हेर्नु न खजुर, खजुर गाइस, खजुर। अब हेर्दा हेर्दा यो खजुर चाहिँ पाकेर खानु लायकको हुन्छ हजुर। हेर्नुहोस्, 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 हेर्नुहोस्। जङ्गलमा फल्ने ऊ जस्तै देखेछ अहिले त। के अरे, थाकल, थाकल जस्तै के, थाकल जस्तै। I love you. यहाँनिर हावा चलेको छ। सिरिरिरिरि सिरेटोले हान्यो माया केले तान्यो तान्यो मैना उड्यो चङ्खा झै छैन र माया, छैन र माया, बोली चाली बन्द भो बैसैमा। देख्नुभयो खजुरहरू चाहिँ अब हेर्दा हेर्दा यत्रो भइसकेछ। हेर्नु त, म नआएको कति दिन भयो। छुच्चा म हजुरलाई यहाँनिर डिलमा कुरिराखेको हुनेछु है, आउनुहोस्। मेरो रूप रङ हेर्नुहोस् त, यो के भएका हुन्? रूपै राम्रो होइन, धन पैसा छैन, के गर्यौ तिमीले मन परायो। सधैँभरि, म सधैँभरि यस्तो दीन दुखी असहायहरूलाई दिएर खुसी भइराख्न पाऊँ, उहाँहरूलाई खुसी बनाइराख्न पाऊँ। अनि दिने मान्छेको लस्कर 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 लागोस् लिनेको भन्दा पनि, होइन? अनि अहिले लिनेको लस्कर धेरै, दिनेको हामी कम छौँ कि, त्यो भएर टेन्सन हुन्छ नि मलाई, बुझ्नु भएन? भगवान्, मलाई अब केही पनि मेरो लाइफमा सो मेरो खुसीहरू भनेको नै उहाँहरूलाई खुसी बनाउनु हो, होइन? मलाई सधैँभरि यस्तै माया गर्ने साथी, साथ सपोर्ट गर्ने, माया गर्ने मान्छेहरू बनाइदिइराख्नुहोस् र अनि उहाँहरू जस्तो दीन दुखीलाई सेवा गर्नु पाइराख्नु। यति भएपछि त जिन्दगी मैले सोचे जस्तै हुन्छ नि, म खुसी खुसी बाँच्छु। मलाई न घरको जरुरत छ, न मलाई गाडीको जरुरत छ, आमा, केही पनि छैन। छैन, मसँग घरै छैन र पनि मलाई त्यो कुराहरूको चाहिँ मलाई आशै छैन क्या हो, मसँग घर होस्, यो घर होस्, ऊ घर होस्। म जहाँ जान्छु, म रुखको फेदमा बसे पनि मेरो लागि त्यही घर हो, होइन? म जहाँ पनि बस्दिन सक्छु। मलाई आलिसान घर चाहिएको छैन। बस खानुमा आज पानी मात्रै पिएर बस्नुपर्छ भने पनि म ठिकै छु। अब जे छ जस्तो छ, जिन्दगीसँग कुनै गुनासो छैन। बस जिन्दगीमा यति मात्रै हो, उहाँहरूको लागि जिउन पाऊँ, उहाँहरूको लागि गर्न पाऊँ, उहाँहरूलाई खुसी बनाउन पाऊँ। जसको मेरो जरुरत छ, तपाईँ हाम्रो जरुरत छ, उहाँहरूलाई खुसी बनाएर खुसीसँग बाँच्न पाऊँ। मनै त हो, खुसी हुनु पर्यो नि। मन खुसी छैन भने धन के को के काम? धनको थुप्रो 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 राख्नुहुन्छ, तपाईँको मनै दुखी छ भने त्यो धनको के काम ल भन्नु त? पहिलो कुरा हाम्रो मन खुसी हुनु पर्यो, मन। अन्त वाउ, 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 क्या दामी छ हौ यहाँ। ल हेर्नुहोस्, हेर्नु त, क्या दामी, क्या दामी छ है। वाउ। यहाँनिर चाहिँ मलाई साह्रै मजा लाग्छ, साह्रै राम्रो लाग्छ, बुझ्नु भएन? यो एरिया चाहिँ मेरो फेभरेट एरिया पनि हो। अनि यो एरिया मेरो फेभरेट एरिया हो। अनि यहाँ फुलबारी देख्नु भएन, यो फुलबारी चाहिँ फेरि मेरो मायाको फुलबारी हो कि। मायाको फुलबारीमा हामी दुई प्रेमी। देख्नुभयो, उहाँहरूको छुट्टै सुन्दरता छ नि त। अनि बेला बखत म यहाँनिर आउने गर्छु, अनि भिडियो बनाउने गर्छु, अनि सम्झिने गर्छु। यो सम्झिने मन छ, बिर्सौँ कसरी। म त यतैबाट पनि पसिजानु सक्छु कि। यत्रो ठुलो सर्प निक्लिदिनु अरे। है, देख्नुभयो? ए, माकुरी झन्डै लडिन। यहाँ हेर्नुहोस्, फुलबारी झन्डै पल्टिएको। I love you सबैजनालाई, I miss you.
तपाईँसँग पुगोस् है यो चाहिँ। म निक्ले हेर्नुहोस्। सो मैले अब तपाईँहरूलाई थाहै छ, मेरो सपनाको बारेमा पनि भनिहालेँ। अनि अहिले पनि तपाईँहरू को कोले चाहिँ पुरै भिडियो चाहिँ हेर्नुहुन्न होला, मलाई थाहा छ, दुई चारजनाले चाहिँ हेर्नुहुन्छ, प्लस एकजनाको त कुरै नगरौँ, उहाँले दोहोऱ्याइतिर हेर्नुहुन्छ, निर्धक्कसँग भन्न सक्छु। यो कस्तो मिठो बास्ना आउँछ नि। एक दिन म पनि यो फुलको बास्ना जसरी नै सबै वाउ सुशीला भन्ने चाहिँ बनाउनु छ क्या। म चाहिँ होइन, मेरो कामलाई चाहिँ भनेको फेरि बेसी बोलेँ कि के हो। आया यहाँनिर चाहिँ अहिले यहाँनिर चाहिँ तपाईँ हुनु रे यस्तो हातमा हात समाएर टुकुल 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 हिँड्नु पाए, गफ मिठो मिठो गफ गर्दै कस्तो हुन्थ्यो होला जिन्दगी, महसुस गर्नुहोस् त। त्यो दिनहरू नै पक्कै पनि आउनेछ कुनै दिन होइन कुनै दिन। यो जुनी तिमीलाई पाउन सकिन अर्को जुनी पाए म तिम्रै बनी जिउनेछु जुनी जुनी, तिमी बिना हाँसौँ कसरी, तिमी बिना बाँच्छौ कसरी, दैवको लेखा मेटिदिन्थे। यो जुनी तिमीलाई पाउन सकिन अर्को जुनी पाए म तिम्रै बनी जिउनेछु जुनी जुनी, तिमी बिना हाँसौँ कसरी, तिमी बिना बाँच्छौ कसरी। यो गाना मैले कसको लागि गाइरहेको छु आफै बुझ्नुहोस् है। यो मौसम यही भन्छ। वा हेर्नु न, यो पनि मलाई लास्टै राम्रो कलर लाग्छ कि, त्यस्तो धेरै पिङ्क पनि होइन होइन। सो कस्तो राम्रो कलर छ हेर्नुहोस् त। थाहा पाए कुरा किन माया लाउँथे, निष्ठुरीको जालमा परी किन धोका खान्थे। बैगुनीले उहाँले चाहिँ के दाउ छोपेर जाँदै हुनुहुन्छ, केलाई समाउनु खोज्दै हुनुहुन्छ हेरौँ है हामी। उहाँले के समाउनु खोज्दै हुनुहुन्छ कोनि, हेरौँ हेरौँ हेरौँ। यहाँ एकजना चाहिँ यहाँनिर बस्नु भएको छ, उहाँ हेर्नुहोस् त। वाह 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 वाह, कुछ नहीं करना है हमको, आपसे ही प्यार हुआ है हमको, यहीं बैठना है हमको। थाहा छैन भागी गयो नि। Come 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 up baby. मेरो चाहिँ उद्देश्य चाहिँ उहाँलाई भगाउने थिएन, यहाँ बेन्चीमा बस्नु पऱ्यो एकछिन भनेको थियो कि, उहाँ चाहिँ भाग। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युगौँ युगसम्म तिमीलाई दे तिमीलाई, हो तिमीलाई दे तिमीलाई, मिलाइन कहिले नहुने भो कसले।
छैन सँग बाँच्नु पनि कस्तो यो बेगाना हो। अब चाहिँ मेरो भिडियो स्टप हुन्छ होला जहाँसम्म मलाई लागिरहेछ, किनभने यहाँनिर चाहिँ स्टोरेज फुल भनेर आएको छ। स्टोरेज फुल भन्नु बित्तिकै चाहिँ झ्याप्पै बन्द हुन्छ होइन। मलाई थाहा छ के त्यो भिडियोहरू के के फोटोहरू धेरै भयो भने त्यस्तो भइहाल्छ। यो मोबाइल पनि गरिब छु म। एक दिन एक दिन म यस्तो खतरा मोबाइल किनेर भिडियो खतरा बनाउने छु। I promise you my mobile, okay? You too much hurt me, my heart broken, you know. मेरो इङ्ग्लिसले फेरि छुच्चाले। तर जे होस्, जिन्दगीमा मैले यस्तो मान्छे पाएको छु, यस्तो साथी पाएको छु, यस्तो माया गर्ने मान्छे पाएको छु। मैले जे भने पनि राम्रो छ, यही यही हो क्या मान्छेलाई माथितिर लैजाने, बुझ्नु होइन। हामीहरू चाहिँ के गर्छ, हे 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 गरेर बिल्ला उडाइदिन्छौँ नि त। भनेपछि जानी नजानी होइन, राम्रो छ राम्रो छ, गर गर, मान्छेलाई हौसला आउँछ, ओहो भन्ने हुन्छ नि त। अनि गिजाए जिस्काएपछि त सरमले त अनि लाजे लाग्यो हेरे भुइँतिर हुन्छ नि त। त्यो कलर हेर्नु त क्या दामी छ, मलाई मनपर्छ भनेपछि हजुरलाई पनि पक्कै पनि मनपर्छ यो, होइन। मलाई यस्तो यस्तो यस्तै कलरको चाहिँ कुर्ता सुरुवाल सिलाएर लाउनु मन परेको कि क्या, यस्तो यो कलरको, बुझ्नु भएन, यो कलरको कस्तो यस्तो अब धेरै गाढा छैन नि त, यो कलरको चाहिँ मलाई एकदमै लाउनु मन परेछ। सो म कस्तो देखिन्छु होला यहाँनिर हेर्नुहोस् न हौ। यो फुलको पनि आफ्नो आफ्नो सुन्दरता छैन। यो चाहिँ येल्लो भनौँ, त्यस्तो धेरै येल्लो पनि होइन, कुन कलर भन्छ यसलाई चाहिँ, वाउ छ कि बुझ्नु न। आमामामामा, आफ्नो आफ्नै छ, आफ्नै छ पारा मेरो, आफ्नै छ आनी बानी। म एक राउन्ड हानेर म रुमतिर चलिदिनु पर्ने हुन्छ। हत्तेरिका रुगा।